हजुरलाई चाहिँ अब कुन कहाँको बजार कस्तो लाग्यो भनेर हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला है। म चाहिँ अहिले हाम्रो चाहिँ यो डुम्रेको बजार देखाउन गएको छु। डुम्रेको बजार यो तिहारको बेलामा यस्तो झिलिमिली छ नि, ओहो बबाल लेखेको छ। हामी चाहिँ बोलेरोमा छौँ है, नारायणघाट गएर आएको। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डुम्रेको बजार हो, बबाल छ। डुम्रेको बजार मनपर्छ कि दमौलीको मनपर्छ कि हजुरलाई है? त्यसपछि हाम्रो अगाडि अगाडिको बजारहरू हजुरलाई देखाउन गएको छु, सबैले स्किप नगरिकन हेरिदिनु होला है। बब्बाल छ है, बब्बाल छ, बब्बाल छ, बब्बाल छ है भिडियो चाहिँ। ल हामी चाहिँ अब डुम्रे बजार कट्न लाग्यो। डुम्रेको हामीले बजार देखाइयो, झिलिमिली ट्याउसी। अब हामी अगाडि गएर देखाउँछौँ है। ल है ल, अब हामी चाहिँ दमौलीको बजार है, दमौलीको बजार देखाउँछौँ है हजुरलाई। मैले दमौलीको बजार कुन बजार राम्रो लाग्छ भन्नु है। ल है ल, दमौलीको बजार आइसक्यो। ल हामी चाहिँ गाडीमा ड्राइभ गर्दैछौँ। डुम्रेको बजार नि खतरनाक थियो है। अब हामीले चाहिँ दमौलीको बजार है कस्तो छ, कुन बजार राम्रो लाग्यो भन्नु होला है। ए झिलिमिली बत्ती, ओहो। ल है ल, हजुरले हेर्नु होला है भिडियो स्किप नगरिकन। बानुङकोटको डाँडा माथि छ है। गाडी है, ओहो, दमौलीको फाइनली एकदम ठुलो बजार आयो है। ओहो है, धेरै रमाइलो छ है दमौली। डुम्रे भन्दा मलाई चाहिँ दमौली मन पर्यो है। अब अगाडिको हेरौँ कुन बजार राम्रो लाग्छ, सबैले कमेन्ट गरिदिनु होला है। म चाहिँ ड्राइभ गर्दै पनि छु है गाडी बिहान। ल अब हामी चाहिँ दमौलीको बजार कट्यौँ। अब हामी अगाडिको खैरेनीको बजार देखाउँछौँ है हजुरलाई। ल ल हामी चाहिँ फाइनल्ली
शुक्ल गण्डकी 4 तनहुँ।
शुक्ला गण्डकी 4 तनहुँमा हामी आएको चाहिँ यस्तो रमाइलो छ यहाँ पनि है। बबाल छ यहाँको चाहिँ तिहारको रौनक है, यस्तो दामी छ, हेर्नु होला सबैले है। हामी चाहिँ यहाँ गाडी चलाउँदैछौँ है, रमाइलो त छ, अनि देखिएन है। भिडियो चाहिँ बबाल बनेको छ है, युरोप कन्ट्री जस्तो भयो है, झिलिलिलिलिलिल यार, बबाल छ यहाँको चाहिँ। यो चाहिँ यो शुक्ला गण्डकी 4 है, हामी चाहिँ शुक्ला गण्डकी 4मा छौँ अहिले। यस्तो रमाइलो छ तनहुँ हो। अब यस ओहो यस्तो रमाइलो अन्त सबैजनाले हेरिदिनु होला है। यो चाहिँ सबभन्दा बबाल है यो चाहिँ। ल हजुरलाई कुन बजार राम्रो लाग्यो होला कमेन्ट गर्नु होला। यो चाहिँ शुक्ला गण्डकी 4 है। अब हामी अगाडि हजुरलाई डुम्रे के अरे अगाडिको बजार दुलेगौडा देखाउँछौँ है। ल यो चाहिँ कहाँको बजार हो कुन्नी? यो ए गगनगौडा बजार हो क्या, गगनगौडा बजार।
तल्लो गगन।
यस रमाइलो छ है आज हिँड्दाखेरि है, धेरै रमाइलो छ।
बवाल लाग्यो है। त्यहाँको त्यो देख्दाखेरि त झललल्ल है, खतरा थियो। ल हामी चाहिँ अहिले गगनगौडा बजार आइसकेका छौँ, पोखरा आउन लागिसक्यौँ। यहाँ त्यस्तै छ है, तिहार लाग्छ, काम पनि गर्नु पर्यो। अब हामी चाहिँ अगाडिको भिडियो देखाउँछौँ है पोखराको बजार। एकदम झिलिमिली झिलिमिली है। यो सबै लाइटहरूलाई त अब यहाँ हो नि त है।
कुन ठाउँ हो यो? पहिलो योगा रहेछ यहाँ चाहिँ। जताततै उज्यालो छ तर म अँध्यारो छु है। यो चाहिँ हाम्रो पोखरा भ्यू पोइन्ट त्यहाँदेखि खिचेको है सर, खत्रै छ है तलतिर।
ल ल, अस्ति चाहिँ हामी चाहिँ गाडी बिग्रेर चाहिँ हामीले वालिङ बजार देखाउन पाइएन। आज हामी चाहिँ मलाई विश्व स्कुटीमा जाँदैछौँ, हामी स्कुटीमा जाँदैछौँ ट्याक्क लाएर है, वालिङ बजार देखाउँछौँ। दीपावलीको रौनक भनिन्छ है, हाम्रोतिर एकदम झिलिमिली भइरहेछ है। म र विश्व चाहिँ अब ट्याक्क स्कुटीमा गएर वालिङ बजार देखाउँछौँ है। ल ल, हामी चाहिँ अब भकुन्डेदेखि लिएर भुम्रेतिर गएर है वालिङसम्म है, मेर्दीसम्म। ल है ल, यता पनि धेरै लास्टै रमाइलो छ है। के छ विश्व रौनक, के छ रौनक?
हजुर, एकदम रमाइलो तिहार लागेको फिल चाहिँ भइरहेछ है।
धेरै रमाइलो छ, धेरै रमाइलो।
बल्ल मिठो जताततै झिलिमिली भैलो खेलेछन् यहाँ चाहिँ।
जति भएको छ। सुरक्षाकर्मीहरू पनि यहीँ हुनुहुन्छ है।
सुरक्षाकर्मीहरू यहाँ चाहिँ टाइम हुन्छ होला भैलो खेल्ने।
यहाँ भनेको हाम्रो तल्लो वालिङतिर धेरै रमाइलो होला जस्तो लाग्छ कि है। पक्कै छ।
हाम्रो मेन ठाउँ भनेकै त्यही हो, वालिङको एकदम मिठो बजार क्षेत्र भनेको त्यही हो कि तल्लो वालिङ, नयाँ वालिङ।
ए हामी भैलो गऱ्यौँ न त विश्व।
हजुर, चिप्जाउने दुईजना आउँछ, हिँड्दैमा।
पटेका पटेका छ, डुम दिएर छ। ल सुनसान भइसकेको छ, सबै गाउँतिर गइसकेको छ होइन। यहाँ भनेको सबै
यो चाहिँ भुम्रे चोक है।
यता हेर्नु भुम्रे चोक यता लाग्छ बवाल है। राम्रो भनेको भुम्रेको डुङ्गो चोक पनि राम्रो लाग्छ होइन, राम्रो।
लाइटिङले बवाल देखाउँछ क्या, जसको घर धेरै झिलिमिली उसैको घर। अनि कमेन्टमा भन्नु होला कस कसको घर देखियो है।
त्यसपछि कुन बजार राम्रो लाग्यो भन्नु होला। त्यसपछि भुम्रे के अरे डुम्रे दमौली, अनि शुक्ला गण्डकी, पोखरा, त्यसपछि अहिले हामीसित वालिङ छ है।
ठाउँ कस्तो घर छ है, हावा खाँदै।
चाहिँ हामीलाई यहीँनिर छ ठमेलमै
स्पेसल घर छ अरे यता कमलले चिनेको हो, त्यो घर चाहिँ कुन हो कमेन्ट गरिदिनु है। त्यो कमलको स्पेसल मान्छे कुन हो?
हुनुहुन्छ।
नै हो, मनाउन पर्यो। यदि टिका नभएको भए चाहिँ हिँडिन्थ्यौँ हामी चाहिँ।
के हो के हो
चाहिँ के हुँदैछ है।
यो माला किन्ने भिड हो त, माला किन्ने भिड है, माला किन्ने भिड है यहाँ चाहिँ। माला
है गाइस, माला किन्ने यस्तो तिहारमा यस्तो छ है, माला किन्ने भिड तिहारमा है।
हामीले पनि बजार बेच्नुपर्ने छ नि त। मलाई पनि एउटा है,
दामी।
है हामी पनि टिपेर ल्याउनु पर्ने छ नि त नि फुल। 500 अरे एउटा फुललाई। राम्रो व्यापार है।
जाम जाम।
वालिङमा रहेको पूर्णिमा फुल माला छ,
यताको भ्यू हेर्न सक्नुहुन्छ, भ्यू यताको है।
माला किन्ने भ्यू है।
अब त माला बेच्न पर्छ क्या यार।
एउटै मालाले 250 300 अनि
यो घर यो छ है,
कति लाइन त्यहाँ है।
मेन बजारहरू क्षेत्र है यो।
कुन बजार राम्रो लाग्यो कमेन्ट गरिदिनु भयो।
गीत सुन्थ्यो नि त यार।
के हुन्छ क्या त्यो त हामी बोल्यो नि नआउँदैन। ल है मार्नु
ल है गाइस, यहाँ पनि भैलो खेलिरहेछन्। भैलो खेल्ने पार्टी चाहिँ लियोस् कम चाहिँ छैन है यहाँ वालिङ बजारमा चाहिँ।
वालिङ
जताततै भैलो कार्यक्रम है, धेरै पार्टीहरू धेरै छन् है यहाँ।
भैलो खेलेपछि के हुन्छ थाहा छैन।
तिहारको मेन भनेकै भैलो, पटाका है, अनि फुल, त्यो झिलिमिली एकदम तिहारको महसुस गराउने उसो है।
सिधै वालिङको बोर्डर पनि छ है। वालिङ
अब हामी तल्लो वालिङबाट सर्ट यहाँबाट निस्क्यौँ अब मोडमा गाइस।
हामी चाहिँ यो सिद्धार्थ हाइवेमा निस्किसक्यौँ है। हाम्रो
यहाँको हालत चाहिँ यस्तो छ है।
हालत चाहिँ यता हुनुहुन्छ है। तेल त पाउनै छोडिसक्यो है, तेल
वालिङ पेट्रोल पम्प अनि यसै गरी वालिङ बजार, यो चाहिँ मेन हाइवे।
अनि यहाँ यता त कति
पटाका बम पड्काउँदै बसेछन् है यहाँ आतङ्कवादीहरू भन्छन् सबै सोझो मान्छेहरू पनि। म त पटेका भनेको यार पटाका।
यता नि झन् राम्रो रहेछ यहाँ त माथितिर।
अँ भएर
अब हामी सिधै मिर्ती बजारको है।
अब मिर्दीको भ्यू हेरिन्छ है गाइस, let's go.
Anand guys, अब हामी ल्याउडेछौँ है।
60 60 ओभर भयो स्पिड।
हाम्रो सुरक्षा गाडी पनि यहाँ चाहिँ मिठो बाटो है,
यता त पुरै बाजा रहेछ है गाइस, बाजाको भइदियो यहाँ चाहिँ।
औँसी भैलो
नाइस है नाइस। यो नेपालको एउटा परम्परा झिल्काउने हाम्रो बाजा, कन्चे बाजा है। को कसलाई बाजामा नाच्न मनपर्छ कमेन्ट गर्नु ल।
त्यसो गरेर नाचौँ नि त
सबै धेरै मान्छे आएको क्या यहाँ।
ओहो
सही हो सही बाजा बाजा ल है। भिडियो मात्रै गरौँ नि त।
यो हो नि रमाइलो, यो हो नि रमाइलो। नाचौँ नाचौँ भयो।
दामी भएर चाहिँ दामी। हजुर। नेक्स्ट है नेक्स्ट। मलाई एकदम लाज लाग्छ नाच्न यो बजारको। हजुर नाच्दैन?
दामी दामी छ, एकदम रमाइलो भयो है। हाम्रो विश्वको डान्स है, विश्व। राम्रो आएन। गाउँले पायो नाच्यो विश्व, गाउँले पायो नाचेको विश्व त।
कान्छाको बिहामा बजाउने भनेको नि यो यस्तै भयो। हजुरको नाम रहस्य।
अब अर्को डान्स है, यो चाहिँ हाम्रो वालिङ नगरपालिकाको है।
उहाँलाई पनि देखाउनु यसो, दाइलाई देखाउनु है।
फाइनली डान्स चाहिँ दामी पर्फर्मेन्स गरेर हामीले होइन अब मिर्दी दुइटैले दियौँ, मजा आयो एकछिन चाहिँ होइन, ज्यान पनि तात्यो, जाडो जाडो थियो मौसम।
बाबा दियो साला बिनाले दियो नि त, अरू दियो नि।
अहिले चाहिँ यो हामी हाल चाहिँ मिर्दी बजार आयौँ, यस्तो भ्यू छ है, लाइटिङहरू यो टल्कियो किन हो
मिर्ती बजार है ल किन यो यस्तो लाइटिङ देखाएको तातो
है।
मलाई चाहिँ भ्याइ नभ्याउ छ है, हाम्रो दिदीको आमालाई भ्याइ नभ्याउ छन् है।
हाम्रो ग्राहक तथा हाम्रो मामा।
हो यी अब हामी अगाडिदेखि पेट्रोल पम्प देखिसक्यो है विश्व। अब हामी यस्तो गइन्छ है।
अब हामी यता ईश्वर मामाकोमा छिरिन्छ भित्री भागमा है। हामी चाहिँ यसै गरी ईश्वर मामालाई भेटिसक्यौँ। ल है, यताको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ यता चाहिँ, लाइटिङ चाहिँ बवाल रहेछ यताको है।
ल अब हामी चाहिँ गइन्छ है सिधै
ल अब चाहिँ हामी यो भित्र छिर्यो मिर्दी, यो चाहिँ सगरमाथा स्कुल चाहिँ यहाँ रहेको छ है।
स्कुल है। सबैले यहीँ पढ्न आउनु होला है सगरमाथा स्कुल बोर्डिङ स्कुलमा।
ल सगरमाथा स्कुललाई नि हामीले जोड दिइसक्यौँ भ्लगमा। यो चाहिँ मिर्दीभित्र
हाम्रो नेपथ्य स्टार होटल एन्ड लजमा आएर बस्न सक्नुहुन्छ है।
नेपथ्य होटल चाहिँ यहाँ रहेको छ। यदि तपाईँहरूलाई लोकेसन थाहा छैन भने मिर्दीबाट वालिङदेखि मिर्दी आउँदा चाहिँ दाहिनेतिर छिर्ने।
यता छ मिर्दी, यता मिर्दी स्वास्थ्य क्लिनिक गाउँपालिका। जानेहरू विश्व अब
कहाँ तल?
हजुर जाऊँ न त्यो तल है।
हजुर,
ल है, ल सबैले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गरौँ है साइफर किङलाई
लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिउँ है, सबले सपोर्ट देखाउन पऱ्यो है आफ्नै।
है। ल बाई